होइन त, त्योभन्दा माथि हिमाल छ, तिनवटा हिमताल छ होइन, त्यो ग्लेसियर फुटेर आएर छ क्या डिटेलमा।
हेलो हेलो, भक्तपुर दरबार स्क्वायर। ल साथीहरू, यहाँ कसको मितिनी?
भिडियो बनाउने त्यो सबिना सानको।
सबिना सानको मितिनी भेटिसक्नु भएको छ। कसको मितिनी?
सबिना सानको।
सबिना सानको मितिनी भेटिएको छ।
अनि अर्को अनि अर्को त्यो भिडियो
अर्को को चाहिँ? सन्जिता सानको मितिनीज्यू भेटिनु भएको छ यहाँ। सो हामी यहाँ उताबाट भिडियो बनाउँदैछौँ। ल ल, अब यहाँ हामी भक्तपुर दरबार स्क्वायर घुमिरहेछौँ, हेर्दैछौँ एकदम रमाइलो रमाइलो दृश्यहरू, राम्रो राम्रो मिठो मिठो दृश्यहरू, ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण दृश्यहरू, मठ मन्दिरहरू पुराना, यस्तो यो ढुङ्गै ढुङ्गाबाट निर्मित, हेर्नु होला साथीहरू। ओके ल, यो चाहिँ भक्तपुर दरबार स्क्वायर साथीहरू। ल यहाँ यतिखेर हामी यो तालमा आएका छौँ अनि हामी त्यो गेटबाट निस्किनेछौँ। माछाहरू पनि छन् भन्ने कुरा आएको। लाइभ लाइभ गाडी चढ्ने अगाडि। ल यतिखेर चाहिँ हामी यो एरियामा छौँ। अब यहाँबाट हामी डाइरेक्ट मेन रोडमा गएर त्यहाँबाट रुममा जाने कार्यक्रम छ। यस्तो छ यहाँ, सबैजना आइराख्नु भएको छ। सर्टकट बाटो है, सर्टकट बाटो। सर्टकट बाटो है यो। अब हामी यो सर्टकट बाटो जाँदैछौँ यहाँबाट। यहाँ मेन हाइवे यता चाहिँ यहाँ के फलेको भन्ने कुरामा कन्फ्युज भइसक्नु भएको छ यहाँ साथीहरू। ल है, हामी फर्केको भनौँ, फर्केको भनौँ।